छन् यता, अर्को दाइ पनि बिन्दास छन् यता, सबजना बिन्दास, म नि बिन्दास। मेरो कामै बोल्ने काम हो, बोलेर पैसा कमाउने काम हो मेरो। अरू काम गर्न सक्दिनँ म। उहाँले काम सोध्नु, मेरो काम चाहिँ बोल्ने काम मात्र हो नि त होइन। खास गरी मेरो एक्स्ट्रा 100को शिवाला साउजीले म दोकानमा आउँदा मासु दिन्छु भनेर त, अनि म 500 रुपियाँ बोकेर आएको थिएँ क्या मासु लिन। दोकानै बन्द रहेछ, अब त के लानु मासु है। एउटा नै ओर्लिने हो, साइकल दोकानतिर जानुपर्छ। मेरो साइकल त्यहीँ छ क्या, मैले बनाउन दिइरहेको छु क्या त्यहाँनिर क्या, त्यहाँ जाने हो भने मेरो साइकल लिने हो होइन। अनि so hello friends, welcome back to my YouTube channel. अनि आज आएको छु म होइन, गाडीमा छु क्या, गाडीमा यहाँ हेर्न सक्नुहुन्छ बुटाबारीको बगान हो यो चाहिँ, बुटाबारीको बगान हो। ल गाइस, गाडीमा हिँड्दा क्या जहिले पनि म चाहिँ पछाडि नै बस्छु क्या, किन भनेर नि, किन पछाडि बस्छु, पुरै खाली हुन्छ क्या जहिले पनि। पछाडि बस्दा चाहिँ सुती सुती पनि जान मिल्छ क्या, त्यही भएर पछाडि बस्नुको मजा बेग्लै छ। पछाडि प्रायः अगाडि मान्छे बस्न चाहन्छ नि त, छिटो निस्किन्छ, पछाडि चाहिँ खाली हुन्छ क्या कहिले काहीँ। त्यही भएर म चाहिँ पुरै सिटलाई कब्जा हान्नलाई जहिले पनि पछाडि आउँछु क्या गाडीको क्या, कहीँ जानु पर्दा ओर्दा क्या होइन। गाडीमा खासै धेरै मान्छे पनि छैन क्या हुन चाहिँ क्या। 20 रुपियाँ लगिसक्यो चारालीसम्म गएको है, भाउ बढेको छ हाम्रो देशमा। पुरै म चढेको गाडीमा चाहिँ नि सबैतिर आर्मीको छ क्या, सिटीमा हेर्नु न आर्मीका लाग्छ, आर्मीकै गाडीमा चढे जस्तो क्या होइन। तर होइन नि यार, बिन्दास छ एउटा दाइ होइन, क्या बिन्दास छन् यता, अर्को दाइ पनि बिन्दास छन् यता, सबजना बिन्दास, म नि बिन्दास है। हुन्छ नि हाम्रो सिटीभरि चाहिँ पुरै गाडीमा क्या आर्मीको लुगा जस्तो छ क्या, यो इन्डियन आर्मीहरूको हुन्छ नि, बेइज्जत गरे जस्तो छ हाम्रो होइन गाडीको सिटमा चाहिँ। एउटा यो दाइले हेर्दै हाँस्छन् क्या गाडीमा हुन्छ नि। अघिसम्म त्यहाँ बिर्तामोड गएँ, केटाहरूलाई पनि भेटेँ है। अब चाहिँ फर्किँदैछु क्या घरतिर क्या। तर गाडीमा धेरै मान्छे हुँदा चाहिँ मजा आउँथ्यो है, खासै धेरै छैन क्या, त्यही भएर कि दाइ त्यहाँ पल्टी कसेर बसिरहेको छ यहाँ मस्त। अनि म यहाँ सुत्दा नि हुन्छ क्या यहाँ, यस्तो दिएर क्या बिन्दास दिएर क्या। यो चाहिँ हाम्रो जङ्गल क्रस हुँदैछ, हामी आइसक्न लाग्यो चाराली। खोइ त अलिकति जानु नि दाइ, अलिकति जानु नि, तपाईँसँग बोलौँ यार। उदाइ चाहिँ हाँस्दै थियो क्या अघिदेखि म त्यहाँ बोल्दै गर्दा पछाडि क्या। के दाइ घर दाइ घर इन्डिया हो दाइ? हिन्दी बोल्नुपर्ने हो मैले?
हिन्दी त बोल्न मिल्छ के?
हजुर
के हो, के बोल्ने हो?
के बोल्ने? मोर बाडी आगेले हो। ल दाइ चाराली आयो क्या, मलाई खासै हिन्दी बोल्न आउँदैन, म प्र्याक्टिस गरिरहेको छु है।
ए हो, ठिक छ कि मेरो घर काकरभिट्टा हो।
ए दाइ सरी सरी दाइ सरी। ल दाइ ल दाइ ल, चाराली आयो है। अब चाराली केटो चाराली ओर्लिन्छ क्या यहाँ, घर आयो नि त मेरो। ल ल ल ल चाराली आइसक्यो है, आइसक्यो क्या चाराली क्या। अब गाडीबाट नै ओर्लिने हो, साइकल दोकानतिर जानुपर्छ। मेरो साइकल त्यहीँ छ क्या, मैले बनाउन दिइरहेको छु क्या त्यहाँनिर क्या, त्यहाँ जाने हो भने मेरो साइकल लिने हो होइन। अनि मासु दोकानतिर पनि जाने त्यहाँनिर पर, अस्ति एउटा दाइले भन्ने ठाउँमा क्या, फ्रीमा दिन्छु भन्ने ठाउँमा क्या, अर्को दाइ क्या हाँस्छन् क्या, एक्लै फोनमा बोल्दै हिँड्छु नि त यहाँ होइन। साइकल दोकानतिर जाने हो म चाहिँ। यो चाहिँ हाम्रो चाराली हो क्या, शनिबार चाहिँ प्रायः सबै बन्द हुन्छ क्या, त्यस्तो भिडभाड पनि केही देखिँदैन क्या त्यो साह्रो। अरू दिन चाहिँ हुन्छ कि, शनिबार त हेर्नु न ठप्प छ शनिबारको दिन, रोडमा पनि सबै। मेरो एक्स्ट्रा 100को चाहिँ यहाँ काम तमाम यो पम्चर सम्चर गरेर यो रिङ स्पक्सीमा सब लुज भएको थियो। अनि अब ट्युब टायर फेर्नुपर्ने छ अरे है, तँलाई अब नयाँ हालिदिन्छु बिस्तारै, चिन्ता नगर है, दुःख नमान ल। अहिलेसम्म मलाई साथ दिइरहेको थिएस्। यही साइकल दोकानमा बनाएको मैले चाहिँ है। उहाँ हुनुहुन्छ अङ्कलहरू, तर हाम्रो मेकानिक दाइ यहाँ हुनुहुन्छ है, पम्प हाल्दा हुन्छ नि। म साइकल दोकानमा आइसकेँ अनि मेरो साइकलको हालत अब एक्स्ट्रा 100को हालत मेरो होइन, पम्प हाल्दा कुद्छ, अरू त त्यस्तै हो है। साइकल पनि बनाइयो क्या, जो सबै यसको लुगा फेरिदिन चाहिँ बाँकी छ, अब त्यसको लागि चाहिँ रोकडा छैन अहिले फिलहाल, त्यो हो नफेर्ने होइन।
अरे नाति गुन्डे
हजुर
के काम गर्ने?
म काम अहिले खासै त्यति साह्रो गर्दिनँ, मेरो कामै बोल्ने काम हो। मेरो कामै बोल्ने काम हो, बोलेर पैसा कमाउने काम हो मेरो।
बाप्टारे लाखा
अरू काम गर्न सक्दिनँ म। उहाँले काम सोध्नु, मेरो काम चाहिँ बोल्ने काम मात्र हो नि त होइन। खास गरी मेरो एक्स्ट्रा 100को हालत देखेर पैसा खर्च गर्नुपर्ने बेला भयो है साइकलको लागि होइन, लुगा पनि फेर्नु पर्ने भयो। यहाँ काका हाँस्दै हुनुहुन्छ, किन हाँस्नु त्यति साह्रो हुनु त?
कहाँ रे उडा रे
हजुर उहाँ हो है, अनि तपाईँ हुनुहुन्छ यहाँ अरे?
कहाँ उडा बाजे म बाजे।
हजुर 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 ठिक छ, बाजे उहाँ काका ठिकै छ नि त, तपाईँको भतिज उहाँको नाति म।
म काका हो, उसको काका हो।
चारालीको इलाम रोड पनि कत्रो भएको छ बताइ, यत्रो फराकिलो छ क्या।
ठुलो छ क्या यहाँ, ठुलो छ नि इलाम रोड अहिलेको चारालीको बबाल छ क्या, ठुलो हाइवे छ है। म चाहिँ अहिले होइन यहाँ इलाम रोडतिर छु क्या। अस्ति एउटा दाइले होइन मासु पसल यहाँ छ क्या, तर दोकान बन्द रहेछ क्या। यही दाइको खसी हो क्या अस्ति मैले चाहिँ हुन्छ नि, मतलब त्यहाँ ठेक्दा दाइकोमा आएको रहेछ सामान, अनि त्यो अर्का खसी मैले भिडियो बनाएर पोस्ट हानिदिएको थिएँ क्या। त्यस पछाडि त चाराली बिर्ताबाट जसले पनि खसीवाला भाइ खसीवाला भाइ भन्थ्यो क्या मलाई। अनि खसीवाला साउजीले म दोकानमा आउँदा मासु दिन्छु भनेको थियो, अनि म 500 रुपियाँ बोकेर आएको थिएँ क्या मासु लिन। दोकानै बन्द रहेछ, अब त के लानु मासु है। बिर्ताबाट गएर आयो, साइकल पनि बनायो है। इलाम रोड पनि ठुलो भएको छ। के त बिहान चाहिँ दोकान थियो, भरे बेलुका हुन्छ होला दोकान यहाँ। अब उदाइलाई मैले सोधेको बेलुका यहाँ दोकान हुनु भयो भने फेरि एकपल्ट आउने होइन, ए भएन भने पनि पल्लो ठाउँबाट किनेर लिएर जाने हो। आज जहाँबाट भने 500 दिएर 500को फ्रीमा लिएर जाने सोच लागेको थियो क्या यार। काम भएन काम भएन। शत्रुधन दाइले चाहिँ मलाई मासु दिन्छु भनेको थिएँ, तर दोकान बन्द रहेछ क्या, मान्छे थिएन क्या। मासु त मैले घर लिएर जानै पर्ने भयो है। त्यही भइसकेर नि म यो दोकानमा आइसकेँ क्या। जुन दोकानमा चाहिँ हाम्रो बाउ बाजेदेखिको कारोबार हुन्थ्यो क्या यो दोकान क्या। अघि पनि म यही दोकानमा आउँछु होला, तर त्यो दोकानमा चाहिँ मेरो एक्स्ट्रा सर्भिस गरे बापतको थोरै सेवा गरे बापतको मेवा पाउने आशले गएको थिएँ, तर दोकान बन्द रहेछ, खिच्चा भइहाल्यो। फेरि यहाँ आएको छु, तर यो भाइ गेम खेल्दो रहेछ, उता दाइको छोरा होला सायद होइन। यही दोकानबाट लिएर जाने हो क्या मैले। खतरा हान्छ भाइ यो फ्री फायर। यहाँ म चाहिँ मासु लिन आइसकेँ क्या। भाइ चाहिँ अब गेम हान्दो रहेछ है। ड्याड कहाँ जानुभयो भाइ? ऊ दोकानमा भनेको चाहिँ यो दोकान छ त्यो जुन छ नि हाम्रो, मतलब यो दोकान पहिले उता थियो, अनि अहिले चाहिँ इलाम स्ट्यान्डतिर नभनौँ, त्यसको विपरीत है चन्द्रगढतिर छ। यो दोकानमा चाहिँ हाम्रो बाउबाजेदेखिको कारोबार हुन्छ क्या, त्यही भएर म चाहिँ यो दोकानमा आउँछु क्या। यहाँ त आनन्दले पाइन्छ, आफ्नै दोकान जस्तो लाग्छ होइन। भाइ के काम हान्दैछ भने तिमी? 500 रुपियाँको मासु कति आउँछ? त्यसो भए त्यति देऊ न आज केजी ल। कटिङ चाहिँ सही छ भाइको, खतरा हान्छ।
ओ भाइ, यहाँको साउजी पो मोबाइल स्विच अफ भन्छ त, कता गयो?
उहाँ बिरामी हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
के बिरामी?
चाराली चाहिँ है गाइस शनिबार छ नि, लास्ट बोरिङ लाग्छ शनिबार चाहिँ चाराली। ल है गाइस पुरानो आइतबारे बजार हाम्रो टावर मात्रै छ यहाँ, सबै भत्काइदिइसकेको छ, त्यस्तो केही छैन यहाँ, सब खाली छ। अनि बाटोमा पनि पिच छ सर र परसम्म है। फाइनली म गाडीबाट ओर्लिसकेँ होइन, मेरो एक्स्ट्रा 100 पनि रिपेयरिङ गरिसकेँ। अनि मैले कालो पोलिथिनमा मासु पनि बोकिरहेको छु, मासु लिएर घर आइसकेँ क्या म। अँ भाइ ठिक छ मेरो भाइ, ठिक छ ठिक छ। मासु लिएर आइसकेँ क्या, त्यहाँ गइसके पछाडि अनि गाइस अब घरतिर गइनेछ, घर कुले हान्ने हो एक्स्ट्रा 100को साथ। अहिले चाहिँ मासु पनि लिएर आइसकेँ मैले, घरमा थन्काइसकेँ। अनि फुच्चा फुच्चीहरू खालि गेमको कुरा गर्छन् क्या, टपअप हान्ने क्या हाम्रो गाउँतिर चाहिँ होइन। अनि आजको दिन भनेको मोड गरेर आइसक्यो, साइकल बनाएँ, मासु लिएर आइसकेँ। आजको दिन भनेको मेरो सक्यो र सँगसँगै मेरो भिडियो पनि सक्यो गाइस। Bye bye.